ती चाहिँ हतियारहरू कुनै एउटा सङ्गठित कुनै फोर्सको गिरोहको हातमा नपुगोस् र त्यो पुग्दैन नै भन्ने छ। तिनीहरू असङ्गठित रूपमा लुकी छिपी नै बसेका छन् अहिले। त्यसलाई हामीले जसरी पनि रिकभर गर्छौँ। निर्वाचनको वातावरण बनाउनलाई, शान्ति सुरक्षाको अनुभूति दिलाउनको लागि चाहिँ जोइन्ट पेट्रोलिङ गर्ने, ती लुटेका हतियार र भागेका कैदीबन्दीलाई राजनीतिक गतिविधिमा अथवा अरू कुनै गतिविधिमा अथवा सरकार विरोधी क्रियाकलापमा, व्यवस्था विरोधी क्रियाकलापमा हामीले प्रयोग गर्ने छैनौँ भनेर उहाँहरूले घोषणा गर्नुपर्छ यसमा।
आज केन्द्रीय सुरक्षा समितिको बैठक भर्खर सम्पन्न भएको छ। यो बैठकले के के निर्णय गर्यो र चुनावमा एउटा शान्ति सुरक्षाको प्रत्याभूति दिने हिसाबले माहौल सिर्जना भइसकेको भन्ने कुराहरू बाहिर आइरहेका छन्, यस सन्दर्भमा थोरै स्पष्ट गरिदिनुहोस् न।
हजुर, हाम्रो यो केन्द्रीय सुरक्षा समिति हो। यसमा चाहिँ नेपाली सेनाको तर्फबाट पनि हुनुहुन्छ, त्यसै गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि राष्ट्रिय अनुसन्धान विभागको प्रमुखज्यूहरू हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, रक्षा सचिव हुनुहुन्छ। त्यसको अध्यक्षता गृहमन्त्रीले गर्ने व्यवस्था छ अनि गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाको प्रमुख चाहिँ सदस्य सचिव हुनुहुन्छ। हामीले यो केन्द्रीय सुरक्षा समितिको बैठक त हामी धेरैचोटि बसिसकेका छौँ। अघिल्लै बैठकबाटै पनि हामीले निर्वाचनको तयारीसँग सम्बन्धित रणनीतिक योजनाहरू प्रस्तुत गर्नलाई एउटा कार्यदल पनि बनाएका थियौँ। उसले गरेको काममा समीक्षा गऱ्यौँ निर्वाचनको तयारीसँग सम्बन्धित भएर। अब त्यो अनुसार हामीले अब आफू मातहतको निकायहरूलाई परिचालन गर्नुपर्ने हुन्छ। खास गरेर प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हामीले कार्यान्वयन गराउँछौँ हाम्रा योजनाहरू, रणनीतिक योजनाहरू। त्यसमा चाहिँ अब पूर्ण क्षमतामा हामी अगाडि बढ्छौँ र प्रमुख जिल्ला अधिकारीको पहिलो प्राथमिकता नै अब निर्वाचन हुन्छ। उहाँको निर्वाचनसँग सम्बन्धित रहेर शान्ति सुरक्षाहरू, सुशासनका विषयवस्तुहरू हुन्छन्। उहाँले समय कहीँ पनि 10 मिनट समय पनि कहीँ कार्यक्रम आयोजना गरिएको छ भने 10 मिनट ढिला भयो भने पनि उहाँ छोडेर जानुहुन्छ, आफ्नै काममा लाग्नुहुन्छ उहाँ। त्यसरी हामीले अगाडि बढाउने। त्यसपछि जो हतियारहरू अझै पनि करिब 400 जति हतियारहरू रिकभर भएको छैन, त्यो हतियार फेरि रिकभर गर्नको लागि हामीले विशेष कार्यक्रमहरू चलाउँछौँ। अब त्यसपछि चाहिँ जो कैदीबन्दीहरू भागेका हुनुहुन्छ उहाँहरूलाई पनि फिर्ता ल्याउनलाई हामीले थप चाहिँ कार्यक्रमहरू ल्याउँछौँ। अहिले हामीले त्यो अनुसारको निर्देशन गर्छौँ। निर्वाचनको वातावरण बनाउनलाई, शान्ति सुरक्षाको अनुभूति दिलाउनको लागि चाहिँ जोइन्ट पेट्रोलिङ गर्ने, अब सुरक्षा फौजको जोइन्टली पेट्रोलिङहरू बढाउने कुराहरू, त्यही बिचमा चाहिँ हतियारहरूसँग सम्बन्धित विषयवस्तुहरू सूचना लिने, हतियार रिकभर गर्ने, ती कुराहरू हामी साथसाथै अगाडि बढाउँछौँ भन्ने कुरा यसमा भएको छ।
अब खास गरी यहाँले अलिकति सुरक्षा थेट।